बंगलादेशमा विद्यार्थी र सत्तारूढ अवामी लीगले सुरु गरेको आन्दोलनले स्थिति भयावह बनेको छ। त्यहाँ मानवीय हताहती डरलाग्दो देखिन थालेको छ भने आइतबार मात्रै आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या पनि कम्तीमा 90 पुगेको जानकारी आएको छ। आक्रमणमा परी 13 प्रहरी पनि मारिएका छन् भने आइतबार दिउँसो केही व्यक्तिको समूह आएर सिराजगञ्ज स्थित इनायतपुर प्रहरी चौकीमा आक्रमण गरेको बताइएको छ। ड्युटीमा रहेका 13 जना प्रहरीलाई कुटी कुटी मारिएको पनि ढाका ट्रिब्युनले जनाएको छ। केही ठाउँमा भने सत्तारूढ दल अवामी लीगका कार्यकर्ता र प्रदर्शनकारी तथा विद्यार्थी बीच पनि झडप भएको छ। केही ठाउँमा अवामी लीगका कार्यकर्ता र नेताहरूको समेत मृत्यु भएको छ। नरसिंगडी जिल्लामा अवामी लीगका 6 कार्यकर्ताको मृत्यु भएको छ। ढाकाका विभिन्न क्षेत्रमा भएको प्रदर्शनका क्रममा केही विद्यार्थी सहित 8 जनाको मृत्यु भएको जनाइएको छ। त्यस्तै लक्ष्मीपुरमा 8 जनाको मृत्यु भएको छ भने सिलहेटमा छात्र लीग आन्दोलनकारी विद्यार्थी र प्रहरी बीच भएको झडपमा पनि 5 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री शेख हसिना वाजेदको राजीनामा सहित पक्राउ परेका आन्दोलनकारीको रिहाईको माग गर्दै विद्यार्थीहरू देशव्यापी आन्दोलनमा रहेका छन्। यता हसिनाको बचाउ गर्दै अवामी लीग पनि सडकमा उत्रिएको हो। आन्दोलन हिंसात्मक भएपछि बंगलादेशमा आइतबार रातिदेखि नै देशव्यापी रूपमा कर्फ्यू आदेश जारी गरिएको छ। इन्टरनेट सेवामा पनि रोक लगाइएको छ। प्रधानमन्त्री हसिनाले आइतबार राति नै सुरक्षा परिषदको बैठक डाकेकी थिइन्। उनले हिंसात्मक आन्दोलनमा उत्रिनेलाई आतंककारीको संज्ञा दिएकी छिन्। हिंसामा संलग्नलाई हटाउन सहयोग गर्न उनले नागरिकलाई आह्वान पनि गरेकी छिन्। हरेक दिन बिहान 6 बजेदेखि राति 9 बजेसम्म कर्फ्यू लाग्ने जनाइएको छ। बंगलादेश सरकारले आजदेखि 3 दिनसम्म देशमा सार्वजनिक बिदा दिने समेत निर्णय गरेको छ। यसैबीच बंगलादेशमा पूर्व सैन्य प्रमुख इकबाल करीब भुइयाले एक वक्तव्य जारी गरी सशस्त्र बललाई तुरुन्तै आफ्नो मिलिटरी क्याम्पमा फर्कन आग्रह गरेका छन्। उनले अहिलेको संकटलाई संवादका माध्यम मार्फत निकासा दिन पनि आग्रह गरेका छन्। हालैका आरक्षण विरोधी आन्दोलनमा 200 भन्दा बढी विद्यार्थी मारिएको र करिब 10,000 जनालाई पक्राउ गरिएको थियो। विद्यार्थीले देशव्यापी रूपमा अवज्ञा आन्दोलन सुरु गर्दै नागरिकलाई कर र युटिलिटिज बिल नतिर्न पनि भनेका छन्। विद्यार्थीले सबै कल कारखाना र सार्वजनिक यातायात पनि बन्द गर्न समेत आग्रह गरेका छन्। विद्यार्थी आन्दोलनका नेता नहिद इस्लामले प्रधानमन्त्री हसिनाले राजीनामा मात्रै होइन, नागरिकको हत्या गरिएकोमा पनि उनीमाथि अभियोजन समेत हुनुपर्ने जनाएका छन्। लुट र भ्रष्टाचारका बारेमा पनि छानबिन गरिनुपर्नेमा उनले जोड दिएका छन्। पछिल्लो पटक उनीहरूको एक सूत्रीय माग नै सरकारको राजीनामा रहेको बंगलादेशका संचार माध्यमहरूले जनाएका छन्। आन्दोलनका क्रममा मृत्यु भएका 200 भन्दा बढी सहपाठीको न्यायका लागि भन्दै विद्यार्थीहरू पुनः सडकमा उत्रिएका हुन्। बंगलादेशमा जुलाईमा भएको हिंसात्मक प्रदर्शनमा 200 भन्दा बढीको मृत्यु भएको थियो। अधिकांश सुरक्षाकर्मीको गोलीबाट मारिएको पनि विद्यार्थी समूहको भनाइ छ।